हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 14 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 नोभेम्बर महिनाको 29 तारिक मार्ग कृष्ण त्रयोदशी तिथि परेको छ। नेपाल सम्वत 1144 कछला गा त्रयोदशी, स्वाति नक्षत्र, वणिजकरण, शोभन योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिएका छन् तुला नै राशिका जन्मनेछन्। आज हामी यो कार्यक्रम तयार गर्ने क्रममा झापाको काँक्रभिट्टा आइपुगेका छौँ। यहीँबाट तपाईँलाई हाम्रा जानकारीहरू प्रस्तुत गर्दैछौँ। आज जन्मिएका शिशुको यस किसिमको चिना बन्छ र हामीले बनाउने चिनामा सबै कुरा प्रस्तुत गर्ने क्रममा विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना सामान्य चिना पहिलादेखि हामीले देखिआएको चिना हो भने त्योभन्दा थप हामीले विशेष चिना बनाउँदा चाहिँ तपाईँको दशाहरू विक्रम सम्वतमा हामीले यो मितिदेखि यो मितिसम्म यो दशा छ, यो अन्तर्दशा छ भनेर लेख्छौँ विशेष चिनामा। सँगसँगै बृहत्तर चिनामा चाहिँ यो अवधिमा के हुन्छ, के गर्नुपर्छ, संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित हामीले सब प्रमाण प्रस्तुत गर्ने प्रयास गर्छौँ। यो चाहिँ व्यक्तिको जीवन 120 वर्षसम्म रहन्छ भन्ने ज्योतिषीय मान्यताका आधारमा विंशोत्तरी दशा पद्धति भन्छौँ हामी यसलाई। विंशोत्तरी दशा पद्धतिका आधारमा 120 वर्ष लामो अवधिका लागि कहिले के हुन्छ र त्यसको दोष निवारण गर्नका लागि के गर्नुपर्छ, त्यो सबै कुरा प्रष्ट रूपमा संस्कृतको श्लोक प्रमाणसहित नेपालीमा अर्थ राख्छौँ। तपाईँको जन्मकालिक समयमा बारका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा तपाईँ कस्तो व्यक्तित्व, त्यो सबै कुरा हामी संस्कृतको प्रमाण नेपालीमा अर्थसहित लेखेर दिन्छौँ। सँगसँगै दोष निवारणका लागि शास्त्रले बताएको दोष निवारण पद्धति पनि दिन्छौँ। त्यही समयका लागि तद्दोष परिहारार्थम शिव सहस्रकम जपेत, त्यो बेलाको दोष कटाउनका लागि शिवजीको सहस्रनाम जप गर्नु, पाठ गर्नु, यसरी लेखेको विस्तृत विवरण हामी बृहत्तर चिनामा दिने गरेका छौँ। हामीसँग हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ राहु दशा रहने भएका कारणले गर्दा राहु बुद्धि लगाउन खोज्ने वा अवैधानिक काम गर्न खोज्ने वा आज जन्मिएका शिशु अर्काको सम्पत्तिमा आश गर्न खोज्ने, अपुतालीको सम्पत्ति, ससुरालीको दाइजो, धनी मान्छेसँग मेरो विवाह हुन्छ होला भनेर यस्ता अर्काको सम्पत्तिको आश गर्ने शिशुहरू रहने भएका कारणले गर्दा न्वारनको दिनमा राहुको मन्त्र ओम राम राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ भने पिङ्गला आद्य दशा रहने भएका कारणले गर्दा पिङ्गलाको मन्त्र पनि पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। न्वारनको दिनमा शिशुले सुन्ने गरी ओम ग्लौम पिङ्गले वैरिकारिणी प्रसिद्ध फट स्वाहा यो मन्त्र सुनाइदिनु होला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूलाबडाको आशीर्वादले रोकिएका काम बन्न सक्छन्। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्ला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछ। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। सावधान हुनुहोला। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि कतै लामो दूरीको लाभदायी यात्रा गर्नुपर्नेछ भने आज राम्रो दिन रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्रतिष्ठाका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ, यो कुरा विचार गर्नुहोला। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा विशिष्ट व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै रहेको छ भने यद्यपि समय बलियो छैन। दिउँसो पख यस्तो हुँदैछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पनि पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छन्। यो बेलुकी पखको कुराकानी हो।
सिंह राशि,
सिंह राशिका लागि हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। विशेष योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्वपूर्ण समयको नाश हुने सम्भावना छ। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दुधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहेको छ। आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो किसिमको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला।
धनु राशि,
धनु राशिका लागि पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्रा सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपना देखिन सक्छ। स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ भने व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ।
मकर राशि,
मकर राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला।
नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ भने प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। बेलुकी पख झन धेरै बढ्नेछ। नयाँ सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 14 गते शुक्रबारको लागि विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा समयहरूको व्यवस्थापन गर्न तपाईँ सावधानीपूर्वक प्रयोग गर्न सक्नुहुन्छ। जस्तो राम्रो समय रहन्छन् अभिजित मुहुर्त, विशेष राम्रो काम भनेर बताइन्छ। पूजा पाठ मन्त्र गर्दा भयो, नयाँ काम सुरुवात गर्दा भयो। बिहानको 11:30 देखि दिउँसो 12:12 सम्म र यो समयमा ठ्याक्कै समयमा काम गर्न सक्ने नसक्ने स्थिति रहन्छ, लामो यात्रामा निस्कन सक्ने नसक्ने स्थिति रहन्छ। तर यो समयमा भएन भने ब्रह्म मुहुर्त विशेष समय मानिन्छ। ब्रह्माण्डको ब्रह्माण्डीय शक्ति तपाईमा आउँछ भन्ने समय मानिन्छ। नेटवर्क सफा भएको समय मानिन्छ। ब्रह्माण्डमा कुनै विशेष शक्ति छ, देवता छन्, ग्रह छन्, तिनबाट हामीलाई विशेष आशीर्वाद कृपा रहन्छ भन्ने मानसिकता राख्ने व्यक्तिले ब्रह्म मुहुर्तमा नै उठेर नित्य कर्म सकेर हे भगवान आज म यस्तो यस्तो काम गर्दैछु भनेर आफ्ना कागजपत्र केही छन्, केही ठिक्क पारेको छ भने त्यो कागजपत्र अगाडि राखेर पूजा कोठामा भगवानसँग पुकार गर्न सक्नुहुन्छ वा त्यो काम त्यतिखेरै सुरुवात गर्न सक्नुहुन्छ। बिहानको 5:10 देखि 5:48 भित्रमा यो समय चाहिँ नेपालको आधिकारिक समय हो। तपाईँ नेपालका पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, त्यहाँको समय अन्तर गराउनुपर्छ। जिल्लाका आधारमा यो समय अन्तर गराउनुपर्छ। पूर्वमा छिटै यो समय सुरु हुन्छ, पश्चिममा ढिलो ढिलो यो समय सुरु हुन्छ। यसरी बुझ्नुभयो भने राम्रो हुन्छ। र विशेष नयाँ काम छ, विशेष ठुलो काम छ, एकदमै लामो यात्रा छ वा विदेशमा रहनुहुन्छ भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर आफ्नो साइत निकाल्न सक्नुहुन्छ। साइत हेरेर गरेको काममा कहिले पनि पछुताउनु पर्दैन। सँगसँगै हरेक दिनको खराब समयहरू पनि रहन्छन्। राहुकालमा गरेको काममा घात हुने, दुर्घटना हुने पर्ने यस्तो भन्छ। राहुकालको समय चाहिँ बिहान 10:32 देखि 11:51 सम्म छन्। यसो भएपछि 11:51 देखि 12:12 सम्म चाहिँ अभिजित मुहुर्त रहने भए। किन यहाँ अभिजित मुहुर्त र राहुकाल खप्टिए, कहिलेकाहीँ यस्तो पनि हुन्छ, यो कुरा विचार गर्नुपर्छ। यमघण्टक काल खराब समय दिउँसो 2:28 देखि दिउँसो 3:47 सम्म रहन्छन्। गुलिक काल बिहान 7:55 देखि बिहान 9:14 सम्म रहन्छन्। यो समय विचार गर्नुहोला। सँगसँगै हरेक दिनको दैनिक यात्रामा निस्कँदा तपाईँले विशेष विचार पुर्याउनु पर्छ। आज तपाईँ कुनै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, विशेष काममा निस्कँदै हुनुहुन्छ भने पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। चन्द्रमा दाहिने वा सम्मुख दिशाबाट बनाएर यात्रा गर्दा हुन्छ। संसारको जुनसुकै स्थानबाट यात्रा गर्दाखेरि तपाईँले पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दाखेरि बढी राम्रो रहन्छ। सँगसँगै दोहद खाएर यात्रा गर्नुभयो भने झन् राम्रो हुन्छ। र साइत जुरेका कामहरू विचार गरेर यात्रा गर्नुभयो भने, काम गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। यसका जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ हामीबाट केही बेरमा। सँगसँगै हरेक दिन आज कुन दिशामा शूल, काल, राहु यस्तो हुन्छ, त्यो दिशामा दुर्घटनाको सम्भावना, विशेष दोष हुन सक्ने सम्भावना रहन्छन्। त्यो कुरा विचार गरेर काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने दिनको बार बेला हुन्छ, रातको बार बेला हुन्छ, शुभ समय हुन्छन्, अशुभ समय हुन्छन्। सँगसँगै दिनको होरा हुन्छ, रातिको होरा हुन्छ। शुभ कामका लागि, अशुभ कामका लागि भनेर बताइन्छ। जस्तो शुभ भन्नाले बनाउने, सपार्ने, उमार्ने, रोप्ने भन्ने बुझिन्छ भने अशुभ भन्नाले जस्तो भत्काउने, बिगार्ने, फडानी गर्ने यिनीहरू हुन्छन् नि। यो काम त कामै हो, फडानी गर्ने पनि काम हो है। ग्रहलाई पनि त्यसरी नै व्याख्या विश्लेषण गर्ने गरेको छ। क्रूर ग्रह र शुभ ग्रह भनेर भन्ने गरिन्छ। ती जलाउने काम कामै हो, तर क्रूर ग्रह अन्तर्गतको काम हो हैन, काम शुभ ग्रह अन्तर्गतको काम हो। त्यसो भएका कारणले गर्दा सबै काम हुन्, ती सबै कामका आफ्ना आफ्ना किसिमका साहित्यहरू हुन्छन्। भत्काउँदा, बिगार्दा, सफा गर्दा कुन, अनि रोप्दा, उमार्दा, यात्रा गर्दा कुन साइतमा काम गर्ने होराहरू यसरी विचार गरेर तपाईँले गर्न सक्नुहुन्छ वा योग्य ज्योतिष गुरुसँग सरसल्लाह गर्न सक्नुहुन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। त्यहाँ मठ मन्दिर छ, दैनी परिक्रमा गर्नु, चराचुरुङ्गीलाई, केटाकेटीलाई बोट बिरुवामा पानी लगाउनु, सेवा गर्नु अनि जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई प्राप्त छन्। यी कामहरू गर्दा हुन्छ।
अब हामी सुरुवात गर्छौँ आजका लागि विशेष कुरा, सन्तान कहिले हुन्छ भन्ने किसिमको एक किसिमको कुराकानी हुन्छ व्यक्तिहरूको, हामी कहाँ ज्योतिष गुरु कहाँ आएर, र फेरि अर्को कुराकानी हुन्छ कहिले जन्माउँदा राम्रो हुन्छ, यो अर्को कुराकानी हुन्छ। अब सामान्यतया तपाईँको पारिवारिक स्थितिले एउटा श्रीमान श्रीमतीले सल्लाह गरेर ल अब हामी सन्तान जन्माउँ भनेर हामी योजना बनाउँछौँ, सामान्यतया त्यस्तै नै हुन्छ। तर ज्योतिष शास्त्रले तपाईँले योजना बनाएको समय सही छ कि छैन त, बा हामी माघमा धान रोप्ने कुरा गरौँला, पुसमा धान रोप्ने कुरा गरौँला, होइन, त्यो त मिल्दैन। असारै लाग्नुपर्छ, साउन नै हुनुपर्छ धान रोप्नका लागि, राम्रो फल्नका लागि। त्यो सामान्य धानका लागि त, फसल फल्नका लागि त यसरी मौसम विचार गरिन्छ भने तपाईँको सन्तान सन्तति विशिष्ट जन्माउनका लागि साइत हेर्नुपर्ने अवस्था नहोला। यो सामान्य प्रश्न हो। त्यस्तै सन्तान भन्ने कोठाको मालिक ग्रहको पालोको दशा चलेको छ कि छैन एक, श्रीमानमा पनि श्रीमतीमा पनि दशा हेर्दाखेरि राम्रो अवस्था चलेको छ कि छैन अर्को, र सन्तान कहिले जन्मन्छ भन्ने कुरा जहिले पनि जन्मन्छ, तपाईँले जहिले योजना गर्नुभयो तहिले जन्मन्छ, तर कस्तो जन्मन्छ भन्ने कुरा चाहिँ अर्कै कुराकानी हुन्छ। राम्रो जन्माउनका लागि चाहिँ तपाईँले श्रीमानको श्रीमतीको चिना हेराएर दुवैजनाको सकारात्मक अवस्था पर्नुपर्छ। त्यो पनि सामान्यतया गर्भ राख्नुभन्दा एक महिना अगाडिदेखि गर्भ रहेको अवधिसम्म चाहिँ श्रीमानको राम्रो दशा चलेको हुनु पर्यो, किनभने त्यो बिउ शुक्रकीट शुक्राणु वीर्य बलवत्ता हुनुपर्ने भयो र सँगसँगै श्रीमतीको चाहिँ गर्भ रहेदेखि वा गर्भ रहेका केही दिन मात्रै अगाडिदेखि पुराका पुरा गर्भ अवधिभर राम्रो दशा चल्नु पर्यो र मात्रै गर्भमा हुर्कने, पल्ने, बढ्ने शिशु चाहिँ सामाजिक स्तरमा, आर्थिक स्तरमा, मानसिक स्तरमा, शारीरिक स्तरमा, यो चारवटै स्तरमा राम्रो, हृष्ट, पुष्ट, तन्दुरुस्त, मन्दुरुस्त जन्मन्छ। अन्यथा कहिले जन्मन्छ, कहिले हुन्छ, जहिले पनि हुन्छ, तर जस्तो पनि हुन्छ। र विशिष्ट, गुणवान, कर्तव्यपरायण, अनुशासित सन्तान जन्माउनका लागि चाहिँ साइत हेराउनु विशिष्ट कुराकानी हो। यो फसलहरू रोप्दा, बिरुवाहरू रोप्दाखेरि साइत हेराइन्छ, मौसम विचार गरिन्छ भने सन्तान राख्ने क्रममा, रोप्ने क्रममा हेर्नु पर्दैन भन्ने कुरा त
यो त अत्यन्त ठूलो गल्ती हुन सक्छ। यस अर्थमा योग्य ज्योतिषीसँग सल्लाह लिनुहोला तपाईले आफूले सन्तान गर्भ राख्ने क्रममा। आजका लागि विशेष कुरा यति नै राख्यौँ। हामी यो साताभरि यस्तै यस्तै किसिमका कुराकानी लिएर उपस्थित हुनेछौँ।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।